नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी न्यायसँग सम्बन्धित विषय, न्याय निरूपणमा मेलमिलापको महत्त्वको विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ अधिवक्ता एवं दक्ष मेलमिलापकर्ता भानुभक्त रिजाल। रिजाल सर, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर,
आराम हुनुहुन्छ?
आराम छु।
पहिला त यहाँको परिचयबाट सुरुवात गरौँ। यहाँले चाहिँ भानु रिजाल भनेर आफूले आफूलाई परिचय गराउनु पर्दा कसरी गराउनुहुन्छ?
अब यसमा खास गरेर आफूले गरेको कामको आधारबाट भन्दाखेरि म मेलमिलापकर्ताको हिसाबमा नै आफूलाई गर्व गर्छु एक किसिमको, त्यही नै मेरो परिचय हुन्छ।
हजुर, भानु रिजाल मेलमिलापकर्ता, समाजले त्यही भनेर चिन्छ।
मेलमिलापकर्ता समाजले त्यो भनेर पनि चिन्छ, अनि व्यावसायिक क्षेत्रमा चाहिँ म अधिवक्ता पनि हो, त्यसले गर्दाखेरि कानुन क्षेत्रमा पनि मलाई चिन्नुहुन्छ।
अरू व्यावसायिक क्षेत्रमा? हजुर हजुर, अधिवक्ता र मेलमिलापकर्ता रोज्नु पऱ्यो भने पहिलो नम्बरमा कुन हुन्छ?
पहिलो नम्बरमा के अरे मेलमिलापकर्ता नै रोजेँ म, किनभने जतिखेर मैले यो मास्टर ट्रेनरको तालिम लिएँ र यसमा लागेँ, निरन्तर अहिलेसम्म लगभग लगभग 22-23 वर्ष हुन लागिसक्यो अनि यो क्षेत्रमै छु र अब चाहिँ पार्ट टाइम जस्तो गरेर यता ल फर्म पनि चलाइरहेको छु।
हजुर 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 हजुर,
त्यसले गर्दाखेरि अब खास गरेर म चिन्न चाहिँ त्यो मेलमिलापकर्ताकै हिसाबले मलाई चिन्छन्।
कति भयो यो क्षेत्रमा लाग्नुभएको?
यो क्षेत्रमा लागेको सन् 2001बाट हो
भनेपछि 24 वर्ष पुरा हुन लाग्यो।
हजुर, लगभग पुरा हुन लागेको थियो।
हजुर, यहाँको बाल्यकाल र जन्मस्थान?
मेरो रुकुम बाफीकोटको खोलीगाँडा भन्ने ठाउँमा हो, अनि त्यहीँ पढेँ।
हजुर
अहिले उच्च मावि छ, के अरे कलेज पनि छ त्यसमा, वीरेन्द्र माध्यमिक विद्यालय भन्नेमा।
हजुर
त्यतिखेर मैले थाहा पाउँदाखेरि 4वटा मात्रै विद्यालय थिए जिल्लामा, त्यसमा हाम्रो पर्थ्यो।
हजुर,
अनि त्यहाँको त अब बाल्यकालको कुरा त धेरै रमाइलो छ।
एउटा बिर्सन नसक्ने कुरा कुनै सम्झिनु पर्दा कुनलाई सम्झिनुहुन्छ?
मैले साइन्स लिएर एसएलसी गरेको हो।
हजुर
मलाई चाहिँ यसले सक्दैन भन्ने कुरो गर्थे, तर मैले चाहिँ गरेँ अनि म पास भएँ, एसएलसी पहिलेमै पास भएँ।
हजुर हजुर
त्यतिखेर जुन किसिमको उत्साह मेरो परिवारमा आएको थियो, किनभने एसएलसी गर्न त्यतिखेर धेरै गाह्रो थियो।
हजुर, कति सालको एसएलसी?
अनि म 42को
42को। हजुर, भनेपछि एसएलसी पास हुनेलाई गाउँमा ठुलो मान्छे होइन, एकाध मान्छे मात्रै पास हुन्थ्यो नि त होइन?
हुँदा हुँदा ठुलो मान्छे भनेर दुई विषय लागेको टिचर हुन्थ्यो।
हजुर,
मेरो रिजल्ट नआउँदै एकजनाले चाहिँ तर त पास भइहाल्छस् भएनस् भनेर दुई विषय लाग्छ, तँलाई म टिचर बनाउँछु भनेर मलाई अग्रिम टिचर बनाएको थियो।
बुकिङ भइसकेको थियो, पढाउनु भयो?
बुकिङ भइसकेको थियो। पढाएँ, 2 महिना त्यहाँ पढाएँ अनि लगभग 6 महिना जति मेरो घर नजिकै पढाएँ।
हजुर हजुर
त्यसपछि बाहिर हिँडेको, बाहिर बाहिर भइगयो।
हजुर, अनि रुकुम भन्नुभयो होइन?
रुकुम अहिले पश्चिम पर्छ।
तपाईँलाई लागेको थियो मेलमिलापकर्ता अधिवक्ता भन्छु भने, यो कसरी लाग्नुभयो यो पेसा?
थाहा थिएन यो सबै कुराहरू थाहा। अब यो त यो द्वन्द्व भयो होइन, अब परिस्थितिले देशमा यो चाहिँ ल्यायो।
हजुर
अनि मैले बिएल गरेपछि 51मा रुकुम गएँ, 54मा रुकुमबाट झर्न पर्यो।
हजुर
सदरमुकाममा केही खानेपिने केही सबै सम्पूर्ण बन्द भएपछि अनि अब हामीहरू पेसा गरेको मान्छे अनि झर्नु पर्यो।
हजुर,
आइसकेपछि यहाँ चाहिँ साथीहरूले मलाई चाहिँ एउटा सेलड भन्ने संस्थाको उसमा मलाई काम गर्न भयो, कुरो भयो। त्यसपछि त्यहाँ म गइसकेपछि पहिला चाहिँ community surveillance system against the trafficking भन्ने यो के अरे मानव बेचबिखन विरुद्धको अभियानमा त्यसमा के अरे मोबाइल लयर भनेर त्यहाँ चाहिँ सुरु गऱ्यौँ हामीले।
बिल्कुल, हजुर
त्यसमा एउटा टिओटी लगाएको थिएँ मैले।
हजुर
त्यो गर्दा गर्दै पछि मिडिएसनको प्रोग्राम the Asia फाउन्डेसनले गरेपछि अनि सेलरले खास गरेर मलाई चाहिँ माथिबाट नै तैँले चाहिँ यो मान्छेलाई ल्याउनुपर्छ भनेर अनि लगेको हो। पछि राम्रै भयो, तालिम गरियो। त्यसपछि देश घुम्ने मौका पनि मिल्यो, विदेश पनि घुम्नु पाएँ, बङ्गलादेशसम्म गएको छु मेलमिलाप हेर्न।
हजुर, यहाँलाई प्रेरणाको स्रोत परिवार र बाहिरी क्षेत्रको व्यक्तित्वलाई सम्झिन कसलाई सम्झिनुहुन्छ?
परिवारका मान्छेहरू त अब भइहाल्यो होइन।
त्यसमा पनि विशेष हुन्छ नि, अब यो विषयमा लाग अथवा उत्प्रेरणा दिने हुन्छ नि, यसको कारणले गर्दा म यो छु।
अनि विशेष अब आमा बुवाहरू नै हुन् होइन। त्यसपछि अब बाहिर आउँदाखेरि म खास गरेर कुमार शर्मा आचार्य भन्ने मान्छे हुनुहुन्छ एकजना, पढ्दाखेरि उहाँले चाहिँ मलाई अलिकति पैसाको अभाव भएको थाहा पाइसकेपछि तपाईँ चाहिँ पैसाको लागि चिन्ता नगर्नुहोस्, चाहियो मलाई माग्नु होला, गलत कामको लागि म दिँदैन।
हजुर हजुर
तर मैले माग्नु पनि परेन, मैले प्र्याक्टिस गर्दै पढ्दै गरेँ हुनाले मैले एक रुपियाँ माग्नु पनि परेन। अनि त्यसरी गरेर अनि यहाँसम्म आइयो।
हजुर। भनेपछि बिएल गर्नुभयो, अध्ययन कहाँसम्म हजुरको कुन कुन
हजुर, मेरो बिएल मात्रै हो। मैले पोलिटिकल साइन्स जोइन गरेँ हुँ, सेकेन्ड इयरसम्म पनि पढेँ हुँ। पछि मलाई ठिक लागेन अनि छोडिदिएँ, परीक्षा गर्न छोडिदिएँ। म सेकेन्ड इयरसम्म पढेकै हो मैले मास्टर उसको पोलिटिकल साइन्सको।
भने, अनि व्यस्त पेसामै व्यस्त हुनुभयो।
पेसामा लागि
हजुर। मेलमिलाप कर्ता भएपछि त घरमा पनि शान्ति, समाजमा पनि कतिको फरक पर्दो रहेछ? एउटा मेलमिलापकर्ताले घरको वातावरण शान्त मेलमिलाप राख्न समाजमा कति फरक पर्दो रहेछ?
फरक। अब यो कठिन विषय हो, तर पनि जे होस् अरूभन्दा फरक हुँदो रहेछ। अरूलाई हेर्ने दृष्टिकोण र मलाई हेर्ने दृष्टिकोण गाउँमा चाहिँ धेरै फरक छ।
हजुर।
अनि मैले अलिकति समाजसेवा पनि गरेँ। 60देखि 66सम्म त्यहाँ यो जनता माविको अध्यक्ष भएँ र त्यहाँ चाहिँ +2 खजुराको +2 र साइन्सको गर्दाखेरि अहिले चाहिँ त्यही जगमा कृषि साइन्स कलेज पनि खुलेको छ।
खजुराको। हजुर
यता +2 पनि उत्कृष्ट, हिजै पनि अस्ति भर्खर सिल्ड जित्यो, परार साल चाहिँ सिल्ड पज गरेको थियो।
हजुर
अनि यो वर्ष बाँके जिल्लाकै टप के अरे शिक्षामा पनि त्यस्तो छ।
हजुर
त्यसै कारण त्यो काम सम्झिँदाखेरि पनि मलाई गर्व लाग्छ, किनभने मैले एक रुपियाँ त्यहाँबाट उ गर्न दिइनँ, खाइनँ पनि, अरूलाई पनि खान दिइनँ।
हजुर।
त्यसपछि एक किसिमले चाहिँ त्यो जुन किसिमले त्यहाँ विकासको लहर आयो, अनि पछिका साथीहरूले पनि सहयोग गरे, जसले गर्दाखेरि अहिले चाहिँ नमुना स्कुल छ।
एउटा त तपाईँको व्यक्तित्व पहिचान बनायो होइन, घरमै हुन्छ नि कतिपय कारणले गर्दाखेरि सानो सानो कुरामा चाहिँ विवाद हुने होइन, अब असहज परिस्थिति हुने, त्यसमा चाहिँ मेलमिलापको ट्रेनिङ अथवा मेलमिलापकर्ताले कतिको काम गर्छ भन्न खोजेँ मैले।
हजुर, यो त हुन्छ, काम गर्छ, काम गर्छ, बिल्कुल काम गर्छ।
त्यसैले गाउँमा हुने विवाद।
किनभने यसका केही टुलहरू छन् होइन, जस्तो अब विवाद आउने बित्तिकै तुरन्त धैर्य भएर बस्नुपर्ने, सोच्नुपर्ने, उसको तर्फबाट सोच्नुपर्ने, ऊ के कारणले उसले चाहिँ त्यो भनिरहेको छ, त्यो मलाई त्यो भयो भने के हुन्छ भन्ने हिसाबले चाहिँ सोच्नुपर्ने, यी सबै प्र्याक्टिस गर्दाखेरि अनि फरक हुन्छ र मान्छेहरू कन्भिन्स हुन्छन्, राम्रो हुन्छ।
हजुर।
ठिक छ।
फरक व्यवहार देखाउँदा कस्तो प्रतिक्रिया पाउनुहुन्छ परिवारमै भनौँ न, यता सामान्यतया भन्नुपर्दा श्रीमान श्रीमतीकै होला, परिवारमा होला, गाउँमा होला, तपाईँको फरक भूमिका कस्तो हुन्छ र त्यसको प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
अब यी सबै कुराहरू हुँदाखेरि अरूको जस्तो पैसा त्यो यताउता होइन, त्यो तडक भडक नहुने होइन, नहुँदाखेरि होइन यो मान्छेले गर्दाखेरि हामी यसो भयौँ भन्ने। तर मेरो परिवारमा त्यस्तो छैन। मेरो परिवारले चाहिँ एकदमै सन्तुष्ट छन् सबै, किनभने सबै कुरो बुझेका छन् र त्यस्तो किसिमको हुँदैन।
हजुर।
अब विवाद त सामान्य ठाकठोक त भइहाल्छ, किन नहुने, तर त्यसलाई सहज तरिकाले मिलाउन सक्नु पऱ्यो। त्यो
मैले त्यही तपाईँको सिकाइको अनुभव मैले जान्नको लागि किनभने सोधेँ भने फरक व्यवहार फरक भूमिकाले परिवारमा मेलमिलाप गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्छ नि त।
खेल्छ खेल्छ
त्यसमा चाहिँ केही टेक्निक छ कि अथवा तपाईँको खास खास व्यवहार केही छ कि त्यस्तो?
नै खासै टेक्निक होइन, त्यही मेरो त्यही हामी अलिकति सुध्रिनु पर्ने कुरा हो होइन। मान्छे जस्तै कुनै पनि कुराहरू यो चिज गलत हो र यो चिज सही हो भनेको छुट्याउन सक्नु पर्यो।
जस्तै? हजुर।
गलत चिजलाई प्रयोग गर्नु भएन र अनि गलत माहौलहरू गलत उसबाट जान बच्नुपर्छ, त्यस्तो किसिमको
जस्तो अरूको कारणले पनि विवाद हुन्छ नि त, झगडा हुन्छ नि, त्यसमा चाहिँ आफ्नोले कसरी संयमित हुने, कसरी प्रतिक्रिया दिने, के गर्ने?
हुन्छ। अरू कारणले हुन्छ, हुन्छ ठुलो विवाद हुन्छ, छिमेकमा भइहाल्छ, घरमै पनि हुन्छ, हुन्छ।
हजुर। घरमै पनि हुन्छ होइन, श्रीमान श्रीमतीमा हुन्छ, परिवारमा हुन्छ, समाजमा होला, सानो कुराले पनि एकदम चर्काचर्की हुन्छ नि।
त्यो सबभन्दा कुरो के हो भने स्पष्ट पार्न सक्नु पर्यो। आफूले भन्न खोजेको गर्न खोजेको के हो त्यो स्पष्ट पार्नु पर्यो। उनीहरूले भन्न खोजेको गर्न खोजेको के त्यो आफूले बुझ्नु पर्यो।
हजुर।
त्यो बुझ्ने वातावरण समय मिलाउनु पर्छ, अनि त्यसपछि भइहाल्छ।
यहाँले भन्नुभयो जस्तो सेलर मार्फत मेलमिलाप कर्ताको रूपमा त्यहाँ त्यसरी काम गर्न लाए भन्नुभयो होइन, यहाँलाई सबैभन्दा सन्तुष्टि लाग्ने विषय के हो काममा? के कुराले सन्तुष्ट हुनुहुन्छ?
काम गर्न थालेपछि त्यो काम टुङ्ग्याउन्जेलसम्म काम गर्नुपर्छ, त्यसपछि अनि सन्तुष्टि हुन्छ। अनि त्यस्तो हुन्छ। बिचमै अब केही भयो, काम अधुरो भयो भनेपछि हुँदैन। कुनै पनि काम जस्तो मेलमिलापै गराउँदाखेरि पनि पक्षहरू मिलेको छैन, एकदम आनन्द आउँछ, त्यस्तो हुन्छ। विवादको पक्ष
यहाँले पेसाको दौरानमा भनौँ न बिर्सनै नबिर्सनीय अविस्मरणीय क्षण भन्छ नि, एउटा घटना तपाईँको कारणले गर्दा अरू मान्छेलाई चाहिँ लाभ अथवा सन्तुष्टि प्राप्त गरेको कुनै छ त्यस्तो?
धेरै छन्, अब के भन्ने, मतलब
एउटा तपाईँको भूमिकाले अथवा मेलमिलापकर्ताले पनि व्यक्तिहरूले चाहिँ अब यो भयो है, यस्तो थियो भन्ने कुरा के घटना हुन्छ नि एउटा व्यावसायिक जीवनमा?
हुन्छ। अब खास त्यही मेलमिलाप गराउँदाखेरिको अवस्थामा विवादका पक्षहरू मिलेर जाँदाखेरि उनीहरूले तपाईँले गर्दाखेरि हामीले धेरै धेरै कुरा बुझ्यौँ र मिल्न सहज भयो भन्ने कुराहरू धेरैले व्यक्त गरेका छन्। त्यस्तो छ।
गर्नुभएको छ। तपाईँले आफैले कति मेलमिलाप गराउनु भएको छ, कतिवटा कति घटनामा?
मैले पछिको पिरियडमा अहिलेको पिरियडमा चाहिँ मैले लगभग 20-25वटा विवाद मेलमिलाप गराइसकेको छु यता खजुरा पालिकातिर।
हजुर,
अनि अदालतकोमा पनि मलाई पठाएको छ, मैले गरिरहेको छु। अनि तर अदालतमा एउटा विवाद मिलिसकेको विवाद पनि पछि गएर फेरि त्यो अर्कै कारणले गर्दाखेरि त्यो चाहिँ आफै फेरि आफै मिल्यो पहिला, पछि गएर आफैले चाहिँ नै म गर्दिनँ भन्ने किसिमले भयो। तर नै यहाँ अरू धेरै फ्याक्टर छन्, त्यसमा धेरै छन्, मैले बुझेको छु, भन्न मिलेन त्यो धेरै।
भनेपछि विभिन्न फ्याक्टरले पनि काम गर्छ होला। अब त्यतातिर हामी छिर्छौँ। हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी न्याय निरूपणमा मेलमिलापको महत्त्वको विषयमा बहस गर्दैछौँ र बहसमा हुनुहुन्छ अधिवक्ता एवं मेलमिलाप परिषदको मास्टर ट्रेनर होइन भानुभक्त रिजाल।
हजुर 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 हजुर
अब फेरि पनि हार्दिक स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब मेलमिलापको कुरा गरिरहेछौँ, मेलमिलाप भनेकै के हो?
मेलमिलाप भन्नुभन्दा पहिला पहिला विवाद भनेको के हो भन्नुपर्छ कि जस्तो लाग्छ मलाई।
ठिक छ, हजुर
विवाद वास्तवमा आफैमा एक किसिमको रोग रहेछ। दुई किसिमको हामी रोगी हुँदो रहेछौँ। एउटा रोगले रोगी भएका मान्छेहरू जसलाई डाक्टर चाहिन्छ, अनि यो विवाद गर्ने प्रवृत्ति पनि हाम्रो रोग रहेछ, त्यसका लागि पनि मेलमिलापकर्ता चाहिँदो रहेछ, त्यो डाक्टर जस्तै आवश्यक।
हजुर।
तर हामीले अहिलेसम्म प्रयोग गरेका छैनौँ, जसले गर्दाखेरि हामी धेरै विवादहरू समाजमा हुन कारण के हो भने यसलाई पहिचान नगरेको कारणले हो। विवाद आफैमा एक किसिमको रोग हो, त्यो प्रवृत्ति हो
यहाँले रोगभन्दा वाद विवाद त एउटा चाहिँ प्रगतिको लागि, परिवर्तनको लागि त महत्त्वपूर्ण भन्छ नि त।
नै, त्यो त चाहिन्छ। त्यसमा छलफल भन्छ त्यसलाई, छलफल विचार आदान प्रदानका कुराहरू हो त्यो गर्नुपर्छ, त्यो निरन्तर हुनुपर्छ। त्यो भएन भने समाज जाम हुन्छ। एकदमै विकासका लागि छलफल आवश्यक छ, विचार आदान प्रदान आवश्यक छ र यसैलाई हामीले विवाद भन्न सक्छौँ। विवादको रूप स्वरूप हेर्दाखेरि अब सामान्यतया हामीले चाहिँ विचारमा हेर्नु पर्यो, विचारको आधारबाट हामीले काम व्यवहारहरू सबै गर्नु पर्यो होइन। अब देशमा सबै त्यो तरिकाले हो।
अच्छा,
तर के भने यसको उग्र रूप भएर अनि विवादमा परिणत हुन्छ, झगडामा परिणत हुन्छ, त्यसपछि द्वन्द्वमा परिणत हुन्छ, हिंसामा परिणत हुन्छ, अनि नराम्रो भयावह अवस्था आउँछ होइन। त्यसले गर्दाखेरि कहाँनिर यसलाई रोक्ने भन्ने कुरा टुलहरू हामीले प्रयोग गर्नुपर्ने।
विवाद आफैमा ठिक बेठिक के भन्नुहुन्छ?
विवाद ठिक, तर ठुलो विवाद बेठिक, झरी ठिक, ठुलो हुरी बताससहितको पानी बेठिक, सिक्दै गर्न सकिन्छ, टाइममै गर्न सकिन्छ।
तर त्यसलाई व्यवस्थापन गऱ्यो भने त परिवर्तन यहाँले पनि भन्नुभयो नि, वाद विवाद हुनु, छलफल हुनु, आफूलाई लागेको कुरामा चाहिँ मन माझेर भन्छ नि, छलफल हुने र त्यसले उचित निकास निस्क्यो भने त फेरि त्यो सकारात्मक हो।
हजुर, त्यहीँ टुङ्गिन्छ, एकदमै त्यहीँ टुङ्गिन्छ। जहाँनिर सुरु भयो त्यहीँबाट गर्न सक्नु हो। मैले किन रोग भने त्यसलाई पहिचान गर्न सक्ने क्षमता हामीसँग भयो भने कहाँनिर मतभेद भयो, त्यहाँनिर ए यसो भयो भनेर एक अर्काले बुझ्यो भने त सकिगयो नि, माथि त्यो द्वन्द्वमा जाँदै जाँदैन।
तर अब ओभरअलमा रोगै भन्दा पनि अब त्यो समाधान भएन भने रोग होला होइन?
बुझ्न सजिलो होस् भन्नको प्रयोजनको लागि मैले भनेको।
हजुर
त्यसो भए हुनाले यो के हो भने मनस्थिति मान्छेहरूको होइन, यसका लागि केही कुराहरू समाजमा पनि सिक्नुपर्छ र आफूले पनि त्यो प्रयास गर्नुपर्छ।
हजुर
अनि त्यसलाई बुझ्ने सबभन्दा म को, सबैले म राम्रो छु भन्ने कुरामा कहीँ दुविधा छैन, जस्तै सुकै क्रिमिनलले पनि म राम्रो छु भन्ने हो। तर के छ भने बाहिरबाट अरूले हेर्ने दृष्टिकोण के हो र अनि मैले अरूलाई कसरी हेर्छु त्यो कुरा पनि बुझ्न पर्यो।
हजुर
त्यो दोहोरो गरेर बुझ्यो भने अनि विवाद अगाडि जाँदैन।
हजुर। यहीँनिर कुरा गरौँ न। अब वाद विवादलाई रोग के कारणले बन्छ, विवाद परिवर्तनको सम्भाव के कारणले बन्छ?
असमानजस्यता अहिले बुझ्न नचाहनु होइन। अब त्यसमा व्यक्तिगत स्वार्थहरू हुन्छन्, त्यहाँ विभिन्न, त्यसपछि विभिन्न किसिमकोहरू भइहाल्छन्, तिनीहरू आउँछन्।
हजुर
त्यसपछि त्यसमा तपाईँको परिवार जोडिन्छ, त्यसपछि समाज जोडिन्छ, विचार जोडिन्छ, पार्टी जोडिन्छन्, अनि त्यसै त्यो जान्छ। तर त्यसलाई रोक्ने समयमै उत्पन्न हुने बित्तिकै हामीले चाहिँ रोक्न सक्ने अवस्था छ। त्योभन्दा दोस्रो चरणमा गयो भने पनि रोक्न सकिन्छ, तेस्रोमा पनि रोक्न सकिन्छ, चौथोमा पनि रोक्न।
हजुर
त्यो मात्रै होइन, अन्तिममा त्यो एउटा साइलेन्स हुन्छ दुवैतिरबाट, त्यो अवस्थामा पनि रोक्न सकिन्छ। जस्तो उदाहरणै छ होइन, हाम्रो राज्यको त्यत्रो द्वन्द्व भयो, आखिर रोकियो होइन।
हजुर।
त्यो रोक्न सकिने चरण त अन्तिमसम्म पनि हुन्छ, तर प्रश्न के हो भने सुरुमै रोक्नु नै बुद्धिमानी हुन्छ।
सुरुमै रोकियो, व्यवस्थापन गर्यो भने त्यसले उचित निकास पनि दिन्छ होइन, परिवर्तन पनि ल्याउन सक्छ।
दिन्छ एकदमै। हजुर,
जस्तो विवाद रोगमा गइरहेछ भन्ने कुराको इन्डिकेटरहरू के के होइन, त्यसलाई चाहिँ कसरी थाहा पाएर एउटा चाहिँ पक्षले, पहिला चाहिँ पक्षकै बिचमा भनौँ, मेलमिलापकर्तालाई पछि जोडौँला होइन, त्यसमा चाहिँ कसरी पहिचान गर्ने, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने?
आफूलाई मनन गर्नु पर्यो। जस्तो विदेशमा के हुन्छ भने झगडा गर्ने तरिका हुन्छ, कस्तो हुन्छ भन्दाखेरि म ठिक कि त ठिक, त्यो मेलमिलापकर्ता कहाँ जाउँ त्यसपछि बताउँला भन्ने किसिमले झगडा गर्छन्।
हजुर हजुर हजुर,
हामी चाहिँ त चोर म चोर भन्ने हिसाबले होइन, म साधु त चोर किटेरै भनेर व्यक्ति खराब भनेर हामी झगडा गर्छौँ, उनीहरू विचार खराब भन्ने किसिमले इस्यु गर्छन्।
किटेरै भनिन्छ होइन, गर्छौँ। विचार इस्यु इस्यु।
हो, त्यो समय हामीसँग आएको छैन, त्यो प्रवृत्ति आएको छैन, त्यो प्रवृत्ति पनि आउला।
हजुर हजुर
त्यो अवस्थामा म ठिक कि तिमी ठिक भन्ने अवस्थामा जाँच्ने जबसम्म मान्छेहरूले त्यो आउँदैन, समय आउँदैन, अर्थात् मान्छेहरूले सिक्दैनन्, त्यो अवस्थासम्म चाहिँ विवादलाई नराम्रो हेर्ने, विवाद गर्ने होइन, त्यस्तो झगडालु प्रवृत्ति, त्यस्ता कुराहरू आउँछ।
हजुर।
त्यो
कुनै विषयमा चाहिँ विवाद हुन लाग्यो तर त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनका लागि विवादका पक्षहरूले के के कुरामा विचार गर्यो भने त्यसलाई चाहिँ फर्स्ट स्टेपमै समाधान हुन सक्छ?
त्यही त उसले के गर्नु पऱ्यो भने मैले जे कुरामा जिद्दी लिइरहेको छु त्यो कुरा उसले जिद्दी लियो भने के हुन्छ होइन, मेरो जस्तै चाहना उसको पनि होला, अनि उसले त्यो कुरो चाहना राख्यो भने त्यो चिज त एउटै छ, अनि कसरी चाहिँ हामीले गर्न सक्छौँ भन्ने किसिमले चाहिँ सोच्न जरुरी हुन्छ।
हजुर,
त्यो सोच
तपाईँले भन्नुभयो अर्को विवादको अर्को पक्षको ठाउँमा आफूलाई राखेर हेर्नुपर्छ भन्नुभयो, त्यो सधैँभरि राख्दाखेरि त झन् उसैको पक्षमा हेऱ्यो त गर्दा पनि कतिपय यस्ता व्यक्ति पनि देखिन्छ नि, नेगेटिभ मान्छेहरू भइरह्यो भने जति तपाईँ सकारात्मक सोचिरह्यो भने नेगेटिभ आइरह्यो भने कसरी समाधान हुन्छ?
हो नै हरेक नै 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 उसले पनि हेर्छ, त्यही एकदम एकदम हो। त्यो जो नेगेटिभनेस छ नि, हो त्यो चाहिँ हरेक व्यक्तिले कम गर्ने कसरी भन्ने कुरो नै हो।
हजुर हजुर, कसरी हुन्छ?
त्यो कम गर्न सक्यो भने अब यसका लागि त विभिन्न किसिमका आफ्ना अनुभवहरू, तालिमहरू होइन, विभिन्न उसमा सहभागी हुनु पऱ्यो, सिक्नु पऱ्यो, छिमेकीले के गरिरहेछ, अरूले के गरिरहेछ, फलानुको विवादमा के भयो, मेरोमा झगडा पर्ने भयो फलानुसँग, त्यस्तै केसहरू त गाउँहरूमा हुन्छ नि, ठुलो सहरमा पनि हुन्छ कि यो केस फलानाले कसरी सुल्झाएछ, मलाई त यस्तो आइलाग्यो भन्ने किसिमले सोच्ने प्रवृत्ति विकास गर्नुपर्छ।
हजुर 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 हजुर
त्यो छैन क्या अहिले हाम्रो। हामी त कुनै घटना घट्ने बित्तिकै तुरुन्तै यसलाई ठिक गर्नुपर्छ, अनि पहिला पहिला चाहिँ सिडिओ लगाएर पुलिस लगाएर ठिक गर्ने भन्ने हुन्थ्यो, अहिले त्यो अलिक कम भएको छ।
हजुर हजुर
अनि अब त्यहाँ पनि अब मेलमिलापका कुराहरू हुन थालिसकेपछि मान्छेहरू होइन अब यसलाई के गर्ने, कहाँ गएपछि अझ कडा हुन्छ भन्ने, जस्तो अहिले म वकालतमा आएपछि पनि त्यसलाई त थुन्नै पऱ्यो सर भन्न आउँछन्, त्यस्तो हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि के हुन्छ भने त्यो कुरो मान्छेले समाजका रहेका मान्छेहरूले नबुझेको कारणले हो। त्यो अलिकति केही राज्यले पनि यतातिर केही अवेरनेसका कुराहरू गर्नुपर्ने अवस्था देखिन्छ।
हजुर। एउटा मैले अझै व्यक्तिको कुरामा चाहिँ यो रिस विवाद व्यवस्थापनको कुरामा जोड्न एउटा अझै सोच्न थालेँ। अर्को पक्षले गाली गरिरहेछ, एकदमै चित्त दुख्ने मान्छे एग्रेसिभ भएर एकदमै केही नसोचेर एकदम रिसाउने प्रवृत्ति हुन्छ नि, त्यसमा चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्ने केही टेक्निक छ?
टेक्निकमा त यो उसमा जानु पर्यो, यसलाई के भन्छ भने बल्कोनीमा जाने भन्छ हामीले पढ्दा के गर्दाखेरि बल्कोनीमा जाने भनेको न्युट्रल हुने हो।
हजुर हजुर
जस्तो प्रोजेक्टर हुन्छ अनि पारी पर्दा हुन्छ, बिचमा बल्कोनीमा मान्छे हेरिरहेको हुन्छ फिल्म हो, त्यसले केही पनि गर्न सक्दैन।
हजुर,
प्रोजेक्टरले जे देखायो त्यही हेर्ने हो, जे सुनायो त्यही सुन्ने हो, त्यो मान्छेले हो त्यो अवस्थामा आफूलाई ल्याउनुपर्छ।
भनेपछि अब रिसा
ए म चाहिँ मसँग झगडा गरेर आएको छैन यसले, यसको कारणले झगडा गरिरहेछ, म चाहिँ चुप हुनुपर्छ भनेर साइलेन्स रहने, लामो श्वास तान्ने, अनि त्यसपछि अझै अझै धेरै भइरहेछ भने उल्टो गर्ने, त्यो 1देखि 10सम्म गर्ने, 10देखि 1सम्म गर्ने, अनि त्यसरी आफूलाई साइलेन्स राख्न सक्यो भने त्यो जो एक किसिमको रिसको झोँक हुन्छ त्यो सीमित हुन्छ, धेरै लामो समय हुँदैन। अनि ऊ पनि ऊ गर्छ, हेर्छ, ए मैले यति यसरी गाली गरिरहेको छु तर यो चुप छ किन हो भन्ने सोचिहाल्छ उसो, त्यसमा पछाडि आउँछ त्यो कुरो।
तर व्यवहारमा त जोरको तोरै प्रतिस्पर्धा हुन्छ बोल्ने।
व्यवहारमा गाह्रो छ, व्यवहारमा गाह्रो छ। व्यवहारमा त एक थप्पर हान्यो भने दुई थप्पर हान्नै पर्छ। हामी सबैको त्यो प्रवृत्ति हो, त्यो हो, त्यही प्रवृत्तिलाई हामीले कसरी चेन्ज गर्ने भन्ने कुरा हो, द्वन्द्व कम गर्नलाई।
हजुर हजुर।
मुद्दाको सन्दर्भमा आज हामी विशेष गरेर यो विवादको मेलमिलापको कुराहरूलाई त्यतातिर केन्द्रित गरौँ। पक्षीहरू यो मुद्दाको सन्दर्भमा किन विवाद गर्दो रहेछन्? यहाँले भन्नुभयो यति टेक्निकहरू हुन्छ, आपसी बसेर पनि छलफल गर्न सकिन्छ।
अब यसमा धेरै फ्याक्टर्स हुन्छ।
हजुर
अब उनीहरूको चाहना पनि हुने भयो पहिलो कुरो,
हजुर
त्यसपछि व्यक्तिगत चाहनाहरू हुन्छ, अनि त्यसपछि गएर सोसाइटी पनि हो, सोसाइटीको देखासिखीको कुराहरू हुन्छ, अनि त्यसपछि पावरको कुरो हुन्छ।
हजुर
पावर धेरै किसिमको पावर हुन्छ, त्यसमा उनीहरूले आफूलाई हेर्ने दृष्टिकोण, आफूलाई कुन लेभलको मान्छे हो त्यो हेर्छ, अनि त्यसपछि त्यो लेभलको मान्छेहरूको शक्ति कति छ त्यो हेर्छ, आङ्कलन गर्छ होइन।
हजुर हजुर
समुदाय छ भने समुदाय होइन, अनि छैन अब शक्तिमा पावरमा मान्छे छ भने पावरको मान्छे हेर्छ।
हजुर
यस्ता कुराहरू हेरेर अनि त्यो आफ्नो ऊ देखाउँछ, प्रवृत्ति देखाउँछ, त्यस्तो किसिमको हुन्छ। त्यसले गर्दाखेरि अलिक धेरै धेरै भइरहेछ, किनभने राज्यमा भएका मान्छेहरूले पनि अब त्यस्तो किसिमको आश गर्ने मान्छेहरूलाई तपाईँले यसो गर्नुहुन्न भन्दैपछि उनीहरू उ गर्ने हो होइन।
हजुर
अब जस्तो अस्ति म एक ठाउँ गएँ, ठाउँ नभनौँ होइन, त्यहाँ चाहिँ इन्चार्जहरूलाई बोलाएको थियो मेलमिलापकै सन्दर्भमा, विवाद मेलमिलापमा पालिकामा मेलमिलाप कसरी गर्ने, त्यहाँ केस कसरी गाउँका केसहरूलाई बाहिर जान नदिएर त्यहाँ गराएर छिटो छरितो बिना पैसामा कसरी जनतालाई पब्लिकलाई चाहिँ न्यायको अनुभूति गर्न सकिन्छ भन्ने विषयमा छलफल थियो।
हजुर हजुर
अनि धेरै कुराहरू भयो। लास्टमा एकजना सरले के भन्नुभयो भने कुखुरा चोरेको पनि आउँछ, हामीले लिनै पर्छ, सानो लेनदेन पनि आउँछ, हामीले लिनै पर्छ, हामीले कहाँ पठाउन मिल्छ भन्नुभयो कि।
हजुर
त्यसो कारणले अब यो प्रवृत्ति राज्यमा रहेका मान्छेहरूले गरिराख्यो भने, किनभने उनीहरूको क्षेत्राधिकारभन्दा बाहिरको कुरा हो होइन, गर्नै नहुने कुरा हो। अनि त्यस्ता कुराहरू अहिले पनि प्रोटेक्सनमा रहेछ होइन। हामीले यत्रो आन्दोलन गऱ्यौँ, यत्रो तालिमको व्यवस्था गऱ्यौँ, यत्रो कानुन बनायौँ होइन। स्थानीय सरकार सञ्चालन ऐनले प्रष्टै कुन कुन मुद्दा कहाँ जाने भन्ने छ, संविधानले नै के अरे स्थानीय तहमा मेलमिलाप गराउने अरू देशमा छैन, हाम्रो देशमा संविधानले पनि प्रोटेक्सन गरिसक्यो, त्यस्तो अवस्था छ।
हजुर
यसको प्रभाव राम्रो भएको कारणले नै एक्सेप्ट गरेको छ संविधानले।
हजुर
यी कुराहरूलाई सबैले बुझ्न जरुरी छ। त्यसपछि चाहिँ यी कुराहरू र एकपटक मेलमिलाप प्रक्रियामा मान्छेहरू बसिसकेपछि वास्तविक मेलमिलाप सिस्टमबाट लैजाने हो भने उनीहरूले त्यहाँ पनि धेरै कुराहरू बुझ्छन्, धेरै प्रक्रियाहरू बुझ्छन्, ए म चाहिँ यसो रहेछु भन्ने कुराहरू बुझ्छन्, अर्कोलाई बुझ्ने मौका पाउँछन्, अनि उनीहरू मिलेर जान्छन्। त्यसपछि फेरि झगडा गर्ने सम्भावना कम हुन्छ, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो प्रक्रिया चाहिँ अलि एकदमै ऊ छ, राम्रो छ र समाजको लागि र न्यायको लागि, शान्ति स्थापनाको लागि, राज्य परिचालनको लागि यो कन्सेप्ट धेरै राम्रो छ।
हजुर। न्याय निरूपणमा यसको महत्त्व के छ?
महत्त्व त धेरै भइगयो नि हजुर। यसको त स्थानीय तहमा जाने विवादहरू अब कहाँ कहाँ जान्छन् विवादहरू भन्ने अर्थमा हेर्दाखेरि त लगभग 80% विवादहरू त्यहाँ स्थानीय तहमै रहन्छन्।
हजुर
बाँकीबाट अनि फेरि अदालत जाने, प्रहरीमा जाने, अरू बाँकी त्यसरी हो। अनि त्यसो भए के भन्दा धेरै ठुलो महत्त्व छ यसको। शान्ति स्थापनाको लागि पनि भयो, अनि अदालतको कार्यबोझ कम गर्ने प्रयोजनको लागि पनि भयो।
हजुर।
त्यसपछि विवादका पक्षहरू मिलेर बस्ने र त्यो कार्यान्वयनको पक्ष हेर्दाखेरि आफै कार्यान्वयन गर्ने भए हुनाले अनि त्यसमा अरू राज्यको शक्ति स्रोतको खर्च नहुने र धेरै किसिमको त्यस्तो किसिमको छ। त्यसले गर्दाखेरि यो त धेरै उ छ,
समयको बचत भयो, दुइटैको विन विनको पनि भयो होइन?
समयको बचत भयो। हजुर, विन विन भन्दा पनि अहिले त उ छ, अहिले त गेन गेन भन्छ।
के भन्छ?
त्यहाँ मेलमिलाप गराउँदाखेरि फाइदा कसरी हुन्छ भन्ने विषयबाट त्यहाँ छलफल गराइन्छ दुइटैलाई।
हजुर
अनि उनीहरूले आफूले थाहा पाएको कुराहरू, पहिले बुझेका कुराहरूभन्दा त्यहाँ छलफल गर्दाखेरि आफैलाई धेरै फाइदा हुँदो रहेछ भन्ने कुरो थाहा पाउँछन्। त्यसपछि चाहिँ अनि उत्साहित भएर मिल्छन्, त्यस्तो किसिमको पनि हुन्छ। अहिले
हजुर। मेलमिलापको प्रक्रियाको बारेमा बताइदिनुहोस् न, कसरी हुन्छ मेलमिलाप?
मेलमिलापको प्रक्रिया त अब यस्तो छ, पहिला चाहिँ मध्यस्थता भन्ने थियो हामीले सुरु गर्दाखेरि, त्यसमा 4 चरण थियो, अहिले 7 चरण छ।
हजुर
अनि यसमा यो 7 चरणभित्र जुन प्रक्रिया हामी अवलम्बन गर्छौँ त्यहाँ धेरै कुराहरू छ।
हजुर
त्यहाँ जेसी छ, त्यहाँ तपाईँको चाहिँ यो के अरे सशक्तिकरण छ, साइकोलोजी छ।
हजुर हजुर
अनि त्यसपछि त्यो सबै कुराहरू अब मान्छे के भन्छ भने यसमा यो चिज रहन्छ, यसमा यो चिज रहन्छ, यो तालिममा यी कुराहरू राख्नु पर्यो भन्छ कि।
हजुर
त्यो सबै कुराहरू मेलमिलापकर्ताहरूले पहिले नै त्यो गरिरहेको हुन्छ। जस्तो विवादका पक्षहरूलाई मेलमिलापकर्ता छान्न लगाउनु, छान्दाखेरि नै केही कुराहरू उनीहरूले थाहा पाइसकेका हुन्छ मेलमिलाप प्रक्रियाको बारेमा।
अनि उनीहरूले त्यो सबै कुरो ठिक भइसकेपछि मात्रै कुन समयमा बस्ने भन्ने कुरा यकिन गरेर मात्रै अनि बसालिन्छ। बसाल्दाखेरि मेलमिलापकर्ताहरू पहिले आएर सेटअप गरेर हुन्छ अनि उनीहरू तयारी हुन्छ त्यो कुन चरणमा कसरी गर्ने भन्ने कुराहरू।
हजुर।
त्यसै विवादको पक्षहरू एकदम रिसाएर आएको हुन्छ कि पालिकामा मलाई बोलाउने, पहिलोपटक म अहिलेसम्म मुद्दा नपरेको मान्छेलाई मुद्दा हाल्ने, म त्यही पालिकाभित्रै पिटिदिन्छु अथवा गाली गर्छु भन्ने किसिमले घरबाट तयारी भएर आइराखेको हुन्छ।
हजुर। हजुर।
अनि ढोकाबाट भित्र प्रवेश गर्दाखेरि नै उहाँ मेलमिलापकर्ताहरूले गर्ने प्रक्रिया, सिस्टम, व्यवहार, नमस्कार गर्नुहुन्छ उहाँहरू आफै उठेर। अनि जस्तो सुकै मान्छे भए पनि त्यो उहाँ तिनैजनाले मेलमिलाप के अरे तिनैजना मेलमिलापकर्ताले नमस्कार गर्दाखेरि उहाँको दृष्टिकोण नै चेन्ज भइहाल्छ।
हजुर।
त्यस्तो किसिमको साइकोलोजी हुन्छ। अनि उहाँहरूले बसाल्नुहुन्छ, त्यसपछि सम्मान गर्नुहुन्छ, त्यसपछि उहाँका सेवा सुविधाका कुराहरू गर्नुहुन्छ, अनि पालो पालो बोल्ने कुराहरूमा आफूले पनि प्रयास गर्नुहुन्छ, अनि आफ्नो आफ्नो आफूले गर्ने भूमिकाको बारेमा बताउनुहुन्छ। अनि हामी यसरी अरूको जस्तो दबाबमा पार्दैनौँ होइन, कसैको पक्ष लिएर वकिलको जस्तो गरेर हामी पक्ष लिएर बोल्दैनौँ, न्यायाधीशको जस्तो गरेर तैँले यो गर तैँले यो गर भनेर हामी निर्णय गर्दैनौँ भन्ने किसिमले चाहिँ उहाँहरूले विश्वास दिलाउँदै र भएका हुने छलफलका कुराहरूमा गोपनीयताका कुराहरूलाई एकदमै हामी यो कुरा बाहिर लिँदैनौँ, हामीले धेरै कुराहरू यसो गरेका छ, तपाईँहरूको यहीँ कुरा टुङ्गिन्छ, त्यसपछि त्यो हामीले बाहिर गर्दैनौँ, अनि यहाँ केही प्रमाण समेत केही रहन्छ कागजपत्र भने पनि तपाईँको अगाडि हामी च्यातिदिन्छौँ भन्ने किसिमले उहाँहरूलाई कन्भिन्स गरेर अनि ढुक्क भएर ढुक्क बनाउनुहुन्छ। बसाल्दाखेरि नै कोही पक्षहरू, कोही कमजोर महिला होला अथवा नपढे नलेखेको होला, अनि कोही धेरै जान्ने मान्छे होला, व्यापारी होला अथवा पैसावाल होला अथवा शक्तिवाल होला, त्यस्ता मान्छेहरूलाई कसरी बसाल्ने भन्ने कुराहरू पनि पहिल्यै तय हुन्छ।
हजुर।
एउटै किसिमको स्थानमा उहाँहरूलाई ग्रहण गराउनुहुन्छ। जब एउटै स्थानमा उहाँहरूलाई ग्रहण गर्छ, कमजोर मान्छेलाई चाहिँ एक किसिमको ऊर्जा प्राप्त हुन्छ अनि उहाँ सशक्तिकरण हुन्छ। अनि त्यसपछि उहाँहरूलाई पालो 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 बोल्ने भन्ने शब्दले उहाँहरूलाई ठुलो प्रभाव पार्छ।
हजुर।
म पनि बोल्न पाउँछु भनेर सोचिराखेको हुन्छ, अनि आफ्नो पाला आइसकेपछि सबै कुरा बोल्न पाउँछ, दोस्रो पक्षले बोल्न पाउँदैन। त्यो तरिकाले गर्दाखेरि अनि उहाँहरूले अब आफ्नो पालामा फेरि त्यसमा भएका कुराहरू, अर्को कुरो के हुन्छ भने उहाँहरूलाई वार्ता गर्न दिलाइन्छ। त्यसपछि नबुझेका कुराहरूमा उहाँहरूलाई ल तपाईँ आफै यो कुरामा यो यहाँसम्म भन्नुभएको छ नि, अब के गर्ने भनेर छलफल गर्नुहोस् भनेर भन्न लगाइन्छ।
हजुर।
अनि उहाँहरू आफै छलफल गर्छन्, ल त्यसो भए यसो गरौँ न त, यसो गरौँ न त भनेर उहाँहरू गर्नुहुन्छ। अब कतिपय कुरामा यति सहज पनि नहुन सक्छ होइन, त्यो अवस्थामा के गर्ने भन्ने कुराहरू पनि छ। अरू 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 टुलहरू प्रयोग हुन्छ, जस्तो एकान्त वार्तामा लग्नुपर्ने हुन्छ।
हजुर।
एकान्तमा वार्ता लग्दाखेरि पनि पहिला धेरै कुराहरू उहाँहरूलाई सम्झाउनुपर्छ, किनभने एकान्तमा के हुन्छ, के भन्छ, कस्तो हुन्छ, यसले पक्ष लिने हो कि भन्ने फेरि अर्को त्यहाँ सम्भावना हुन्छ। ती सबै कुराहरूलाई दुवैका अगाडि चिरेर उनीहरूलाई बुझाएर अनि त्यसपछि चाहिँ उनीहरू हुन्छ भन्न लगाएपछि अनि को पहिला जाने भनिसकेपछि अनि एकान्तमा त्यहाँ जाने।
हजुर।
अनि एकान्तमा मेलमिलापकर्ताले फेरि त्यहाँ ल तिमीले यसो गर्नुपर्ने उसो गर्नुपर्ने भन्न पाउँदैन। बरु के गर्छ भने उहाँहरूको एउटा सोचिसक्नु भएको हुन्छ पहिल्यै। एउटा तालिममा मैले पछि राम्रोसँग बुझाएको थिएँ, बटना भन्ने हुन्छ, त्यो खल्तीमा राखेको हुन्छ भन्थ्यो कि।
हजुर।
खल्तीमा भने के रहेछ भन्दाखेरि भोलि मेलमिलापमा जानु छ भने आज राति चाहिँ त्यो मान्छेले खाना खाइसकेपछि बेडमा गइसकेपछि एकपल्ट सोच्दो रहेछ कि म भोलि के गर्ने होला, त्यसले यति दिएर मिल्ने होला, उसले चाहिँ त्यो सोच्दो रहेछ।
कतिसम्ममा मिल्ने?
यतिसम्म मान्यो भने ठिक छ, नमानेपछि यसलाई म यो गर्छु भनेर जुन चिज खल्तीमा राखेर सुत्छ, निदाउँछ, अनि बिहान आइसकेपछि अब त्यसलाई कहाँ त्यसको खल्तीमा राखेको त्यो बटना कहाँ निकाल्ने त भन्दाखेरि एकान्त वार्तामा ल तपाईँले के विकल्प खोज्नु भएको, सोच्नु भएको छ त यहाँ भएन भने, तपाईँले भनेअनुसार भएन भने तपाईँले के सोच्नु भएको छ ल भन्नुहोस् भन्यो भने उसले म यो गर्छु भन्छ। त्यसो भए यो कुरालाई तपाईँले चाहिँ आफै त्यहाँ भन्नुपर्छ होइन, आफै भन्नु भएन भने म पनि भनिदिउँला, तर तपाईँ तयारी हुनुहोस् भन्ने किसिमले उसले जो विकल्प आफूले सोचिराखेको हुन्छ त्यसलाई सहजीकरण गरिन्छ।
सहजीकरण गर्ने।
अर्कोलाई पनि त्यही तरिकाले गरिसकेपछि फेरि बसाइन्छ सेसनमा। अनि त्यहाँ यति सजिलो हुन्छ त्यतिखेर दुइटैले त आफ्नो विकल्प भनिसकेका हुन्छ, अनि हामीले नभने पनि यिनीहरूले भन्छन् भन्ने कुरो बुझिसकेपछि उनीहरूले ल यसो गरौँ न त भनेर आफै जान्छ। एकदम रमाइलो हुन्छ क्या त्यो गराउँदाखेरि। अनि त्यसरी गयो भने एकदम सन्तुष्टिको कुराहरू अनि सबै कुराहरू हुन्छ, मिल्छन्। अनि कतिपय मान्छेहरू
कतिले त अब त्यो बटना के अरे त्यो नखोल्ने पनि त होला।
खोल्छ खोल्छ खोल्छ, नै खोल्छ, त्यो त प्र्याक्टिसको आधारबाट पनि हुन छ होइन।
सबैले खोल्छ।
बटना भन्यो ल त्यो ल यसो गर्नु यसो गर्नु भनेर भन्यो भने पनि त्यो बुझ्दैन, उसले भन्न त भन्छ होइन, तर त्यो नमिल्न सक्छ। तर के हुन्छ, उसलाई ऊबाट नै विकल्प प्रष्टै रूपमा निकाल्ने एउटा अलिकति सहजीकरण सिप चाहिँ चाहिन्छ। त्यो गऱ्यो भने जस्तै किसिमको ऊ भए पनि तिनीहरू खोल्छन्, विकल्पहरू खोल्छन्।
हजुर।
अनि त्यो खोलिसकेपछि त्यसलाई चाहिँ ल ओके यो हामीले चाहिँ भन्न मिल्दैन, तपाईँले नै भन्ने हो भन्ने हिसाबले कन्भिन्स गरेर ल्याउनुपर्छ।
हजुर। यसमा दक्ष मेलमिलापकर्ताको केही गुणहरू हुनुपर्छ होला, एउटा चाहिँ के के कुराहरू हुन्छ?
मेलमिलापकर्ताको गुणहरू त अब तटस्थ हुने, न्युट्रल हुने होइन, अब बोली वचनका कुराहरू पनि भए, त्यसपछि अब धेरै अब लवाइ खवाइका कुराहरूमा पनि फरक पर्छ।
हजुर।
अनि जस्तो समाजमा मेलमिलापकर्ता हौँ भन्ने जताभावी अब साथीभाइसँग हट्टाहुट्टा गर्ने होइन, रक्सी खाने दुनियाँदारी गर्ने किसिमको मेलमिलापकर्ता पनि छन् हाम्रा, तर त्यसरी हुँदैन। त्यसमा गुणहरू जो छ त्यो हामीले प्रयोग गर्नुपर्छ। अनि हाम्रो आचार संहिता पनि छ, त्यो पनि पालना गर्नुपर्छ। अस्ति
बेसिक भन्छ नि, बेसिक कुराहरू, बेसिक आचार संहिता र गुणहरू के के हुन्? अब
अब त्यही त बेसी गुण मेलमिलापकर्ता के हुनु पऱ्यो भने तटस्थ हुनु पऱ्यो, सबभन्दा ठुलो कुरो तटस्थ हुनु पऱ्यो, अनि मृदुभाषी हुनु पऱ्यो, अनि त्यसपछि गएर त्यो आफ्नो सिद्धान्तलाई व्यवहारमा लागू गर्ने हुनु पऱ्यो, गरेको हुनु पऱ्यो।
एउटा त तटस्थ हुनु पर्यो। हजुर।
अनि यस्तै कुराहरू धेरै छ। अनि विश्वासयोग्य पनि हुनु पऱ्यो, अनि मान्छेले समाजले पहिचान गरेको मान्छे पनि हुनु पऱ्यो, अनि सबै चिजहरू मिल्नुपर्छ।
विश्वासयोग्य पनि होला। हजुर हजुर।
त्यो चाहिँ
बेसिक कुराहरू भन्छ नि, प्रिन्सिपल, मेलमिलाप गराउँदा के के कुरामा ध्यान दिनुपर्छ?
मेलमिलाप गराउँदा ध्यान दिने कुराहरूमा प्रक्रियामा नै ध्यान दिने हो हामीले।
एउटा प्रक्रियामा होला, एउटा त मानव अधिकारको आधारभूत सिद्धान्त होइन?
मेलमिलाप गर्दा त्यसैमा आउँछन्। प्रक्रियाभित्रै मानव अधिकारका सिद्धान्त आउँछन्। जस्तो कतिपय कुराहरू अहिले त घरेलु हिंसाको कुराहरू भन्ने हो भने त्यसमा पनि हामीले चाहिँ त्यो सशक्तिकरण गरेका हुन्छ।
हुन्छ। हजुर
अनि त्यसपछि त्यो जेसी लैङ्गिकताको कुराहरू पनि आउँछ। अनि वृद्ध वृद्धहरूलाई कसरी सशक्तिकरण गर्ने, बालबालिकाहरूको केसमा के गर्ने भन्ने कुराहरू हुन्छ।
हजुर
त्यो मात्रै होइन, स्थानीय तहलाई समेत अहिले अधिकार के दिएछ भन्दाखेरि यो असहाय पक्षहरूलाई को रक्षा गर्ने जो अधिकार दिएछ स्थानीय सरकार सञ्चालन ऐनले, कि त्यहाँ चाहिँ उनीहरूले त्यस्ता किसिमका पीडितहरूको रक्षाका लागि आदेश, यो अन्तरिम आदेश समेत जारी गर्न सक्ने व्यवस्था छ।
हजुर हजुर हजुर
त्यसले गर्दा न्यायिक समितिको यसमा धेरै ठुलो भूमिका रहन्छ।
हजुर।
अनि त्यस्तो हुन्छ, त्यो छ
आदरणीय श्रोताहरू, यहाँहरू सुनिरहनु भएको छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी न्याय निरूपणमा मेलमिलापको महत्त्वको विषयमा बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ मेलमिलापकर्ता अधिवक्ता भानुभक्त रिजाल। रिजाल सर, अब यो चाहिँ मेलमिलापका को बारेमा हामी छलफल गऱ्यौँ। अब चाहिँ मेलमिलाप गराउने संयन्त्रहरू के छन् र यस सम्बन्धी कानुनी व्यवस्थाको बारेमा बताइदिनुहोस् न।
कानुनी। अब
हाम्रो कानुनले के भन्छ र यसलाई चाहिँ मेलमिलाप गराउने संयन्त्रहरू नेपालमा कस्ता कस्ता छन्?
47 सालको संविधानसम्ममा के थियो भन्दाखेरि त्यो कानुनमा सीमित थियो।
हजुर
त्यो स्वायत्त शासन ऐन 2055 भन्ने थियो, त्यसको दफै 55 थियो।
हजुर
त्यसमा उपाध्यक्षको उसमा फैसला गर्ने जस्तो थियो, तर त्यो सरकारले लागू नै गरेन।
हजुर
अनि अर्को संविधान आइहाल्यो। यो संविधान आउनु त्यसको र यसको बिचमा हामीले चाहिँ मेलमिलाप कार्यक्रम सञ्चालन गऱ्यौँ जो अनौपचारिक थियो।
हजुर
त्यसपछि अहिले राज्यले के व्यवस्था गर्यो भने अब राज्यका निकायहरू त छँदैछन्, जस्तो अदालत छँदैछ होइन, अर्धन्यायिक निकायहरू छँदैछन्, अनि विभिन्न किसिमका ऊहरू विशेष अदालतहरू पनि छँदैछन्। त्यो एक किसिमको भयो। अनि यही त्यसपछि यो मेलमिलापलाई चाहिँ अनौपचारिक भनियो भन्न चाहिँ, अनि अहिले पनि हामी अनौपचारिक नै भन्छौँ, अनौपचारिक पद्धति भन्छौँ।
हजुर।
तर के भयो त भन्दाखेरि यसलाई संविधानले एक्सेप्ट गरिसकेपछि अहिले सबै अदालतहरूमा मेलमिलापकर्ताहरू उत्पादन गरेर राखेको छ। त्यहाँ पनि मेलमिलाप गराउँछ। त्यहाँ न्यायालयहरूमा चेन्ज छ, न्यायालयमै व्यवस्था गरेको छ अहिले मेलमिलापकर्ताहरू राख्ने कुराहरू। मेलमिलाप ऐन आयो, नियमावली आयो 77, त्यसपछि गएर अनि स्थानीयलाई
भनेपछि हाम्रो संविधानले, कानुनले मेलमिलापलाई चाहिँ मान्यता दियो संरक्षण।
वैधानिकता दिइसक्यो। स्थानीय सरकार सञ्चालन ऐन 2047 को दफा के अरे स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 1 र 2 मा, 1 र 2 मा चाहिँ त्यसमा एकमा चाहिँ निरूपण गर्ने विवादहरू दिएको छ, उहाँहरूले फैसला गर्ने विवादहरू जो सानातिना हुन्छन् र तिनी के हुन्छन् भन्दाखेरि अदालतमा जाँदा धेरै पक्षहरूलाई मर्का पर्ने भए हुनाले त्यहीँ चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले दिएको छ।
हजुर हजुर। 47(1)(2)। हजुर हजुर
त त्यो चाहिँ न्यायिक समितिले गर्ने हो, तर न्यायिक समितिले त्यो निर्णय गर्नुभन्दा पहिला मेलमिलापमा जाने व्यवस्था गरेको छ।
हजुर
त्यसपछि 2मा चाहिँ देवानी प्रकृतिका र फौजदारीमा 1 वर्षसम्म कैद हुने सबै विवादहरू चाहिँ मेलमिलापबाट टुङ्ग्याउन मिल्ने भन्ने व्यवस्था छ त्यसमा। त्यसो भए हुनाले अब त्यहाँ ती विवादहरू त्यहाँ जान्छन्।
अनि त्यसलाई राज्यले नै कानुनले व्यवस्था गरिसकेका हुनाले अनि त्यसपछि यो सञ्चालन गर्नलाई स्थानीय निकायहरूले चाहिँ आफ्नो कार्यविधि बनाउनु पर्ने हुन्छ। कतिपय ठाउँमा चाहिँ कार्यविधि माथिबाट कार्यविधि सबै ठाउँ पठाइदिएको छ बनाउनु चाहिँ राज्यले। अनि कतिपयलाई हाम्रो कार्यविधि पनि छ भन्ने कुरो थाहा छैन अहिलेसम्म, मैले त्यो देखेको छु। अनि मैले भन्छु भने तपाईँहरू कार्यविधि छ हेर्नुहोस्, तपाईँको वेबसाइटमै छ, त्यो निकाल्नुहोस्, अनि त्यहाँबाट चाहिँ त्यसमा के कसरी गर्ने भन्ने कुरा छ। तपाईँहरूलाई चित्त बुझेन भने त्यो कार्यविधि तपाईँ चेन्ज गर्न पाउनुहुन्छ पनि भनेको छु मैले।
भनेपछि आफैलाई चाहिँ परिमार्जित गरेर बनाउन पनि सके, सरकारलेबाट त्यो वेबसाइटमा राखिदिएको त्यो अनुसार गर्न पनि सक्यो।
गर्न सक्यो, सक्यो। र जस्तो मैले एक ठाउँ खजुरामा मैले चेन्ज गरिदिएँ, कतिपय अलिकति नमिल्ने भयो हुनाले।
हजुर हजुर
अनि यो तरिकाले जस्तो के हुन्छ भने म्याद तामिलदेखि लिएर ती कुराहरूमा कार्यविधिमा त्रुटि छ, अनि ती कुराहरूलाई मैले चाहिँ यसरी गर्नुपर्छ भनेर त्यो संशोधन गराएर अहिले त्यही हिसाबले त्यहाँ भइरहेछ।
हजुर।
त्यसै हुनाले त्यो संशोधन यिनीहरूले आफ्नो कानुन हो, संशोधन गर्न सक्छ अनि यसलाई लागू गर्न सक्ने गरी राज्यले यो मेलमिलापलाई औपचारिक रूपमा चाहिँ गर्ने गरी व्यवस्था गरेको छ। धेरै राम्रो व्यवस्था छ यसलाई।
अब सारमा भन्नुपर्दा संविधानले नै यसलाई चाहिँ व्यवस्था गर्यो, कानुनले गर्यो होइन, नियमावली र कार्यविधि समेत एउटा चाहिँ तय गर्यो।
हजुर हजुर
त्यसलाई चाहिँ यो कार्यान्वयन गर्ने संरचनाहरू एउटा त न्यायिक समिति भन्नुभयो, अरू के के छन् यो चाहिँ मेलमिलापलाई कार्यान्वयन गर्ने संयन्त्रहरू भनौँ न, नेपालमा के के छन्?
हजुर। मेलमिलापबाट संयन्त्र जस्तो अब यसमा के छ भने अदालतमा भएका मेलमिलापहरूलाई मेलमिलाप भइसकेपछि त्यो सहमति पत्रको आधारबाट प्रतिवेदन मेलमिलापकर्ताले दिनुपर्छ र अनि मिलापत्र लेखेर फेरि श्रीमानकोमा लगेर त्यसलाई चाहिँ मिलापत्र गराउनुपर्छ अदालतको हकमा।
हजुर
अनि पालिकाको हकमा के हुन्छ भन्दाखेरि त्यहाँ सहमति पत्र हुन्छ अनि सहमतिको आधारबाट विवादका पक्षहरूले आफै सहमतिलाई कार्यान्वयन गर्नुपर्ने हुनाले त्यहाँ अनुगमन गर्नुपर्ने हुन्छ।
हजुर।
अनि मेलमिलापकर्ताहरूले पनि अनुगमन गर्नुपर्ने हुन्छ र न्यायिक समितिले पनि अनुगमन गरेर उनीहरू मिलेर बसेको छ कि छैन हेर्नुपर्छ र उनीहरूले आफै गर्नुपर्ने हुन्छ त्यो चाहिँ।
जस्तो प्रक्रिया र संरचना भन्नुभयो यहाँले चाहिँ अब एउटा स्थानीय तहमा हुने भयो एउटा होइन मेलमिलाप केन्द्र, त्यसपछि न्यायिक समिति मार्फत भनौँ, अनि अदालतमा जिल्ला अदालत उच्च सर्वोच्च समय छ, यही अदालत र न्यायिक समिति मात्रै हो, त्यो बाहेक अन्यत्र पनि छ हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। न्यायिक समिति छ सर्वोच्च। बिल्कुल बिल्कुल। अन्यत्र पनि गर्न सक्ने, अरू कम्युनिटी मिडिएसन पनि गर्न सक्ने भन्ने कानुनी व्यवस्था छ। अरूले पनि मेलमिलापकर्ता उत्पादन गर्न सक्यो भने जसले पनि गर्न सक्ने अवस्था छ।
हजुर, तर त्यो प्रक्रिया प्रचलनमा त देखिँदैन।
अब प्रचलनमा छैन त्यो, किनभने मेलमिलापकर्ता उत्पादनै गर्न अलिकति उनीहरूलाई ऊ हुन्छ, अथवा अरूले उत्पादन गरेको मेलमिलापकर्ताहरूलाई हामी गराउनु, जस्तो प्रहरीले त्यो स्थानीय तहलाई त्यो विवाद दिन सक्दैन भने अब हामी मेलमिलाप गराउँछु भन्छ भने उसले चाहिँ मेलमिलापकर्ताहरू लिस्टेड गरेर अनि मेलमिलाप गराउने जो सुरक्षित स्थानको व्यवस्था गरेर कुनै पनि हस्तक्षेप नगर्ने गरी त्यहाँ मेलमिलापकर्तालाई गराउन सक्ने अवस्था रह्यो भने त्यहाँ पनि गराउन सक्ने सम्भावना मैले देखेको छु स्थानीय प्रहरीहरूकोमा पनि।
हजुर हजुर।
तर उनीहरूसँग मेन पावर हुँदैन, मेलमिलापकर्ताहरू हुँदैनन्, दक्ष जनशक्ति हुँदैन। उनीहरूले आफूले त्यो अधिकारीले गर्ने हो जे गर्ने हो होइन, तर उनीहरूले पनि के गर्छ भने तपाईँहरू आफै मिल्नुहोस् भन्छ भन्न चाहिँ त्यस्तो स्थिति हो।
यति भनिरहँदा कुन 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 विवादहरू मेलमिलाप हुन सक्छ र कुन कुन विवादहरू मेलमिलाप हुन सक्दैन?
मेलमिलाप पारिवारिक विवाद सबै मेलमिलाप हुन्छ।
हजुर,
अनि यो देवानी प्रकृतिका ठुल्ठुला लेनदेनहरू पनि मेलमिलाप हुन सक्छन्, करारका कुराहरू पनि मेलमिलाप हुन सक्छन् विवाद आएकोमा। अनि यता यो औद्योगिक कुराहरू मेलमिलाप हुन सक्छ, अनि यो वाणिज्यतर्फका विवादहरू पनि, व्यापारसँग सम्बन्धित विवादहरू पनि मेलमिलाप हुनसक्छ। यो त अन्तर्राष्ट्रिय लेभलमै पनि अहिले भइरहेछ, त्यस्तो छ। त्यसपछि गएर सबै विवादहरू, फौजदारी ठुला विवादहरू जो राज्यले अपराध मानेको विवादहरू छन्, मुद्दाहरू हुन्छन्, ती विवादहरूमा मेलमिलाप गराउनु ठुला ठुल्ठुला छोरीहरू त्यो त असम्भव कुराहरू त्यो, किनभने अपराधीलाई त सजाय नगरेसम्म अपराध बढ्ने नै हो,
चोरी जस्तै भनौँ न, चोरी, बलात्कार, मानव बेचबिखन होइन जस्ता। भनेपछि यसरी पनि बुझौँ, एउटा चाहिँ व्यक्ति र व्यक्तिको बिचमा मात्र असर नपारिकन त्यसले चाहिँ राज्यको कानुनलाई चुनौती दिने, त्यसले चाहिँ व्यक्तिको साथसाथै समाज र राज्यको कानुनलाई नै चुनौती दिने, एउटा त्रास फैलाउने होइन किसिमका त्यस्ता मुद्दाहरू चाहिँ मेलमिलाप हुन सक्दैन।
नपारिकन फौजदारी किसिमको चाहिँ हुँदैन, त्यो गर्नु पनि हुँदैन।
जस्तो यहाँले भन्नुभयो हक अधिकारसँग सम्बन्धित, सम्पत्तिसँग सम्बन्धित कुराहरू चाहिँ मेलमिलाप हुन सक्छ।
हजुर। र अर्को कुरा सानोतिनो चोरीहरू होइन, जस्तो त्यो सानो बाख्रा पाठा चोरेका कुराहरू लगेर राज्यलाई बर्डन बढी हुन्छ, चोरी मुद्दा उठाएर त्यसलाई अन्तिम समय
जस्तो चोरीलाई फौजदारी मुद्दा मान्यो, मेलमिलापमा चाहिँ कतिसम्मको बिगो कस्तोसम्म भन्ने होला नि त एउटा क्राइटेरिया।
त्यो त 1 वर्ष कैद हो, त्यो बिगो छैन, बिगो हुँदैन। 1 वर्षसम्म, बढीमा 1 वर्ष, 1 वर्ष कानुनले नै 1 वर्षसम्म कैद हुने भन्ने तोक्या हुन्छ, ऐनमा नै हुन्छ। हो, त्योसम्मको विवादहरूलाई चाहिँ मेलमिलापबाट मिलाउन मिल्ने भावनाले अब यो चाहिँ अहिले उता जिल्ला प्रशासनतिर पठाउने उ गर्ने एउटा छ नि, के भन्छ त्यो संहितामै छ, प्रहरीहरू धेरै जसो त्यस्ता किसिमका विवादहरूलाई उता त्यतातिर पठाउँछ, के भन्छ नाम बिर्सेँ मैले, त्यस्तो अभद्र व्यवहार, अभद्र व्यवहारसम्मका विवादहरू मेलमिलाप हुन सक्ने सम्भावना हुन्छ, त्यो 1 वर्ष कमको अवस्थाको त्यस्तो हुन्छ, धेरै हो।
अभद्र व्यवहार। हजुर हो, तर अभद्र व्यवहार त धेरै प्रचलनमा आइरहेछ। अब तपाईँले चाहिँ चोरीमा प्रमाण नभेटिएपछि अभद्र व्यवहार छ, लागु औषध जेसुकै पनि हामीले त्यसको प्रयोग चाहिँ गलत भइरहेको पनि त यहाँले लाग्दैन त्यो अब।
त्यसलाई प्रयोग अभद्र व्यवहार गलत प्रयोग त भइरहेछ, किनभने अब सानोतिनो कुरा हो, त्यसलाई कता पठाउने भन्ने पनि अन्यल छ। अनि सानोतिनो विवादहरू सितिमिति दर्ता पनि गर्दैन त्यहाँ, अब ल नै यसमा गर्नै पऱ्यो भने गर्दो रहन्छ, किनभने राज्यको बर्डनको कुराहरू पनि होला होइन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दा जस्तो बैङ्किङ कसुरकै कुरा हेरौँ न, त्यो सानातिना 1-2 लाख 3-4 लाखका विवादहरू बैङ्किङ कसुरबाट चलाइँदैन।
हजुर।
अझ 10 लाखभन्दा माथि 20 लाखभन्दा माथिका विवादहरूलाई बैङ्किङ कसुरमा चलाइराखेको देखिन्छ प्र्याक्टिसमा।
यसैमा भन्दाखेरि तपाईँले चाहिँ यो चेक अनादर र ब्याङ्किङ कसुर पनि मेलमिलाप हुनसक्छ अहिले पछिल्लो कानुनले?
चेक अनादरको त हुन पायो नि, चेक अनादरको हुन पायो। अनि बैङ्किङ कसुरमा पनि त्यो उसमा कतिसम्म हुने हो त्यो, अहिले त क्याटेगोरी गरेको छ नि त्यहाँ पनि, ठुलो केसमा बढी सजाय हुने भनेको छ नि, त्यही 1 वर्षसम्मको सजाय हुने केसहरू सबै विवादहरू मेलमिलाप हुन सक्ने सम्भावना छ नेपालमा कानुनै
हजुर हजुर। भनेपछि स्थानीय नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस्, स्थानीय तहमा हुने कुन कुन विवादहरू स्थानीय तहमै मेलमिलाप मार्फत समाधान हुन सक्छ?
ए त्यहाँ सूचीकृतै छ त्यसको।
जस्तै?
त्यो जस्तो 47(1) छ होइन, आलीधुरी, साँध, पानी बलेसी खसेको, त्यसपछि त्यो चरीचरणका कुराहरू, दाह संस्कार गर्ने ठाउँ प्रयोग गर्न नदिएको होइन, कुलो पानी, त्यसपछि दाउरा, यस्ता कुराहरू छन्।
हजुर हजुर
अनि गालीबेइज्जतीको कुराहरू पनि, सामान्य गालीबेइज्जतीको कुराहरू पनि छन्। ती विवादहरू चाहिँ त्यहीँ स्थानीय तहमै अब अन्त उजुरी नै लाग्दैन। 47(1) का विवादहरू 13 किसिमका विवादहरू छन्।
हजुर
तिनी विवादहरूमा अन्यत्र उजुरी नै लाग्दैन कानुनले, कहीँ उजुरी लिन पनि पाइँदैन, प्रहरीले पनि लिन पाएन, अरूले पनि लिन पाएन, सिधै मेलमिलापमा पठाउने हो।
हजुर। जस्तै कुन कुन चाहिँ त्यहीँ गर्नुपर्छ?
जस्तो बलेसीको पानी खसेको विवाद, अनि घर बनाउँदाखेरि छिमेकीको जग्गा सटेको ठाउँमा सटेको घर बनाउँदाखेरि झ्याल राखेको विवाद, झ्याल राख्न पाइँदैन, यस्ता विवादहरू।
हजुर हजुर
अनि जस्तो बिरुवा लगायो साँधीमा, साँधीमा बिरुवा लगाएर अर्कोलाई असर गरेको विवाद होइन, यस्तै यस्तै विवादहरू सानातिना छन् जो राज्यकोमा लग्दाखेरि धेरै बर्डन हुन्छ राज्यलाई पनि र पब्लिकले पनि धेरै दुःख पाउँछ, र त्यो त्यहीँ तुरुन्तै समाधान हुने खालको हुन्छ।
हजुर हजुर हजुर।
त्यस्ता किसिमका विवादहरू 13 किसिमका 47(1) निरूपण गर्न जो विवाद हुन् तिनीहरू चाहिँ मेलमिलाप गराउने, भएन भने निरूपण गरेर टुङ्ग्याइदिने, यो तैँले बलियानदीको पानी नखसा भनेर भन्न पायो, न्यायिक समितिले पायो, निर्णय गर्न पायो।
भन्न सिधै निर्णय नै गर्न पाउने भयो।
त्यसमा बहसै हो।
42(2) चाहिँ निर्णय गर्न नपाउने पनि त होला, अथवा अदालत पठाउने।
दुईमा त मेलमिलाप गराउने, भएन भने त्यो पनि हदम्यादभित्र हुन्छ, किनभने अदालतमा गएर
हजुर। दुईमा कस्तो प्रकृतिकोमा चाहिँ अब मेलमिलाप?
जस्तो लेनदेनहरू भयो, अंश मुद्दाहरू भयो, अनि यस्तै किसिमको अलिक ठुलो किसिमका विवादहरू हुन्छन् तिनीहरू, त्यो देवानी प्रकृतिका सबै दुईमा पर्छ।
हजुर। त्यो चाहिँ मेलमिलापको माध्यमबाट टुङ्गाउने।
मेलमिलापको प्रयोजन
एकमा चाहिँ तपाईँले चाहिँ निरूपणै गर्ने खालका छन् स्थानीय तहको, होइन? दुईमा चाहिँ मेलमिलाप हुने, मेलमिलाप भएन भने सम्बन्धित ठाउँमा।
भएन भने सम्बन्धित ठाउँमा जानका लागि हामीले समय दिनुपर्छ उहाँहरूलाई, तपाईँहरू अगाडि बढ्नुहोस्, हामीले मेलमिलाप गर्न सकेनौँ भनेर हामीले भन्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यहाँ असहमति बनाइन्छ अनि उनीहरू चाहिँ म्यादभित्र दिनुपर्छ, त्यसको म्याद त हेर्नुपर्छ, कसैको म्याद
हदम्याद नजाने गरी निरूपण गरिदिनु पर्यो।
जस्तो 30 दिने हदम्याद छ भने हामीले लगभग लगभग 25 दिनभित्र हामीले टुङ्ग्याइसक्नु पर्यो।
हजुर हजुर।
अनि हो त्यस्तो कुरो हुन्छ।
ऐ उल्लेख गर्नुभएको थियो जस्तो केही स्थानीय तहमा चाहिँ आफ्नो क्षेत्राधिकारभन्दा बाहिरको अथवा फौजदारी मुद्दा पनि मिलाएको कारणले मुद्दामा पनि गएको र विवादित भएको पनि देखिन्छ, होइन? इभन कतिपय स्थानमा चाहिँ रेप केसकोलाई मिलाएको कारणले गर्दा उहाँहरूलाई चाहिँ मुद्दा चलेको पनि छ। यसरी हेर्दाखेरि उहाँहरूको क्षेत्राधिकार कतिसम्म?
त्यो गराउनेहरूको त्यो क्षेत्र, त्यो क्षेत्राधिकार
जस्तो मेलमिलाप कुन कुन विषय हुन त यहाँले भनिहाल्नुभयो, फौजदारी गम्भीर 1 वर्षभन्दा कैदभन्दा।
त्यो राज्य विरुद्धको अपराध हो उहाँले गरेको, त्यो गर्न हुँदैन।
हजुर।
त्यो किनभने मैले पनि देखाएको छु धेरै होइन,
तर बुझाइ त हाम्रो क्षेत्रभित्रको हामीले निरूपण गर्नुपर्छ भनेर कतिपय मिलाउने, होइन, पैसामा मिलाउने फौजदारी मुद्दा पनि रेप केस मिलाउनेसम्म गरेको छ नि त।
नै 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 त्यो गलत, त्यो प्रोटेक्सन गर्ने कुनै शक्ति छ भने कुनै पार्टी छ भने, कुनै राज्यको कुनै मान्छे छ भने त्यो पनि गलत छ, त्यो गर्न हुँदैन। राज्य त्यसरी चल्दैन।
हजुर
राज्य चलाउनलाई सबैले चाहिँ आफ्नो आफ्नो ठाउँबाट हेर्नुपर्ने हुन्छ। यसमा पार्टीका वालाले त्यसो गरेर देखाएको छु मैले धेरै जसो, फलानु पार्टीको मान्छेले यसो गर्यो भनेको छ, अनि त्यो मान्छेलाई त्यो पार्टीले प्रोटेक्सन गरेको छ।
हजुर हजुर
यहाँ सुधार गर्नुपर्ने कुरा त्यहाँ छ कि।
हजुर
त्यसो कारणले के छ भन्दाखेरि यो सबैले के गरेको छ भने कानुनको उल्लङ्घन भइरहेछ, कानुनको उल्लङ्घन गर्न हुँदैन। त्यसो भए कानुनको उल्लङ्घन गर्ने नै हो भने त तपाईँको चाहिँ जे राज्य गराए पनि, जस्तो राज्य गराए पनि भयो। अनि अब कानुनको पालना गरेर हामी अगाडि बढ्यौँ भने समाज समृद्ध हुने हो र अपराधी अपराधी नै हो।
हो
एकपटक रेप गरिसकेपछि त्यसले कति रेप गर्छ त्यो त अब समाजमै देखिया कुरो हो होइन।
हजुर।
यो अपराध त बढ्छ, त्यस कारणले अपराधीलाई समयमै हामीले चाहिँ नियन्त्रण गरेनौँ भने राज्य सञ्चालन गर्न भोलि गाह्रो हुन्छ, अपराधी मात्रै जन्माउने किसिमको हुन्छ। त्यो हजुरले भनेको कुरा घटना मैले धेरै म दण्डहीनताको कुरा भएको छ।
त्यो त कानुनी शासनमा पनि चुनौती भयो, दण्डहीनताको कुरा पनि पुरा भयो।
अनि यसमा पैसाको कुरो हुँदो रहेछ।
हजुर
यति पैसा चाहिँ त्यसको खर्च हुन्थ्यो अदालत गएको भए, यो सामान्य केस त हो मैले मिलाइदिएँ भनेर मसँग भन्ने मान्छे पनि छन्।
हजुर
त्यो बर्बाद हुनबाट जोगाएँ भन्ने मान्छे, तर बर्बाद गरेर राखेको हुन्छ, 2-4 लाख त लिएकै हुन्छ, त्यसै गरे हुँदैन त्यो होइन।
हो।
त्यसै कारणले के छ भने यो दुइटै काम गलत हो, यो गर्न हुँदैन। र यो चाहिँ मेलमिलापको लागि, मेलमिलापको त केही मतलब भएन उहाँहरूको होइन, तर हाम्रो मेलमिलापकर्ताहरूले चाहिँ जानकारी पाएसम्म प्रहरीलाई खबर गर्नुहुन्छ, त्यस्तो छ मेलमिलाप तालिम लिएको मान्छेले।
अब अर्को कुरा पनि छ, मेलमिलाप गराउँदा शुल्क लाग्दैन भनिन्छ होइन, तर विभिन्न बहानामा लिएको भनेर गुनासोहरू पनि छन्।
हजुर, अब यसको म बताउँछु।
के भन्नुहुन्छ, खासमा के हो?
यसमा के हो भने सुरुमा हामीले त्यत्रो प्र्याक्टिस गऱ्यौँ र हामीले सेलर अन्तर्राष्ट्रिय उसबाट आइएनजिओहरूले एनजिओहरूले दिँदाखेरि के गर्यो भने उनीहरूलाई खर्च पानी अलिअलि आउने जाने भाडा चाहिन्छ, अनि साँझ जाँदाखेरि बच्चा बच्चीलाई पनि केही मिठाई लगेर जाओस् भनेर धेरै दिएको थिएन।
हजुर
तपाईँको मेलमिलाप एउटा मेलमिलापकर्तालाई त्यहाँ त समुदाय फेरि दुई किसिमको मेलमिलाप हुन्छ क्या हामीहरूको।
हजुर।
तल चाहिँ 3जना मेलमिलापकर्ता लाग्छ, अदालतहरूमा एकजना लाग्छ।
अदालतमा एकजना लाग्छ। हजुर
त्यसका लागि त्यो मेलमिलाप ऐनले नै व्यवस्था गरेको छ।
हजुर।
अनि ती 3जना जो हुन्छन् तिनीहरूलाई आउनु जाने भाडा, दिउँसो नास्ता होस्, किनभने समाजसेवा त्यसै भोगै गर्न सकिँदैन भनेर त्यहाँ दिएको थियो। पछि आएर कानुनमा के व्यवस्था गर्यो भने 500 रुपियाँ चाहिँ कम्युनिटी मिडिएसनसम्मको मान्छेले माग्न पाउने हो, त्यो विवादका मेलमिलाप के अरे विवादको पक्षबाट लिने हो, दुइटै पक्षबाट मिलाएर
त्यो कोबाट लिने? दुइटै पक्षबाट भनेपछि 500 भनेपछि 250-250 लिने। हजुर
अनि 500 लिने होला त्यो।
हजुर।
अनि त्यसपछि गएर उता चाहिँ 10,000सम्म माथिको विवादमा चाहिँ 10,000सम्म लिने, त्यो जस्तो अदालतकोमा 10,000सम्म।
जस्तो अदालतको त अदालतबाटै पैसा आउँछ, उहाँहरूले फ्रीमा गर्ने होइन र दिने?
छैन छैन छैन, पहिला युएनडिपीले पैसा दिएको थियो के अरे, चलाइरहेको थिए। अहिले त मलाई लाग्छ अहिले अदालतमा त्यो पैसा मेलमिलाप गराएको छैन जस्तो लाग्छ मलाई, थाहा छैन, त्यो हुनसक्छ।
हजुर। अदालतमा पनि अदालत मार्फत पाउने, तर पक्षबाट लिन पाउँछ र उहाँहरूले?
पक्षबाट नै लिने हो, त्यो पक्षबाट लिने हो। अब मिलिसकेपछि त पक्षहरू खुसी भएर दिँदा रहेछन्।
दिने कुरा छुट्टै हो। मैले चाहिँ सिस्टमको कुरा गरेँ।
सिस्टममा त त्यही हो, 10,000 कानुन यो कुरो अस्पष्ट,
सिस्टममा चाहिँ अब एउटा पक्ष दिन नसक्ने भयो होइन यहाँलाई।
यो कुरो अस्पष्ट, बिल्कुल हजुरले भनेको कुरो सही हो।
अब त्यहाँ चाहिँ
दिन नसक्ने मान्छे नै त्यहाँ आउने हो र त्यस्तो हुन्छ।
हो
अब यो चाहिँ
मेलमिलाप गर्न चाहन्छन् तर पैसा छैन भनौँ एउटा चाहिँ।
राज्यले व्यवस्था गर्नु पर्यो, त्यो
त्यो त राज्यले पनि व्यवस्था त मेलमिलापकर्तालाई माथिबाटै निकासा भएन, त्यही कारणले प्रोत्साहन भएन भन्ने कुराहरू पनि आएको छ।
गर्नु पर्यो। कानुनले प्रश्न पक्षबाटै लिने, अहिले पक्षबाटै लिने भन्ने हुन्छ कानुनले, पक्षबाटै लिने हो, त्यो तोकिदिएको छ अधिकतम, त्योभन्दा बढी लिन पाइँदैन, पक्षबाटै लिइरहेछन्।
अहिले के छ पछिल्लो स्थिति? हजुर
तर लिने कुरा त कस्तो हुँदो रहेछ भने एकजना काठमाडौँको हामीसँगै मास्टर ट्रेनर तालिम लिएको हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने मैले मेरो परिवारको विवाद मिलाइदिएँ एउटा, एकदम खुसी लाग्यो भन्नुभयो।
हजुर हजुर
त्यो जाइकाको हाकिम पनि हुनुहुन्थ्यो कविता पाँडे भन्ने।
हजुर
अनि मिलाइदिएँ रे, मिलाइदिइसकेपछि उनीहरूले के भने अरे भने कति दिने हो भनेर भने अरे।
हजुर
अनि त्यो करोडौँको, त्यहाँ त काठमाडौँमा त करोडौँको हुँदो रहेछ, करोडौँ होइन अरबौँको हुँदो रहेछ।
हजुर
पछि नै हामी लिन मिल्दैन यो, म पनि कम्युनिटी मिडिएसनको ट्रेनर हो, त्यस कारणले मैले लिन मिल्दैन भनिसकेपछि यसो गरौँ न, तपाईँले लिन नमिल्ने होला तर खाता नम्बर दिनुहोस् भनेपछि खाता नम्बर चाहिँ दिएँ रे।
हजुर।
दिएको एक हप्तापछि त 1 लाख रुपियाँ झ्याप्प आउँछ अरे खातामा। त्यो तरिकाले पनि गर्दा रहेछन् होइन। अब त्यो गरे त्यो अलग कुरा हो, तर के छ भने कानुनले नै प्रष्ट भनेको त 10,000भन्दा माथि लिन मिल्दैन, पक्षबाट लिने हो। कम्युनिटी मिडिएसनमा पनि पक्षबाटै लिने हो, तर स्थानीय तहले चाहिँ पक्षबाट मागेको छैन अहिलेसम्म। बरु आफैले गरिरहेछ, जहाँ गरिरहेछन्।
भनेपछि आफैले व्यवस्थापन गरिरहेछ। हजुर।
अब यी कुराले यो आर्थिकको कारणले पनि कतिपय ठाउँमा नभएको कारण, त्यो आर्थिक कमजोरी भएको कारणले पनि पालिकामा बजेट नछुट्याउने, यसको बारेमा ज्ञान नभएको कारणले पनि त्यहाँ कम भइरहेछ। भएकै ठाउँमा मेलमिलापकर्ताहरू।
हजुर, यसमा चाहिँ हजुर मेलमिलापको भएको सफल प्रतिशत हेरौँ न। मैले चाहिँ जिल्ला अदालतको एकजना मेलमिलाप हेर्ने जीवन अधिकारीजीसँग सोधेको थिएँ। उहाँले चाहिँ लगभग बाँके जिल्ला अदालतमा एक वर्षको अवधिमा 500 चाहिँ मेलमिलाप केन्द्रमा गएकोमा 50वटा जति चाहिँ मेलमिलाप भयो भनेर जानकारी दिनुभएको थियो। यो हिसाबले हेर्दा 10% भयो होइन।
हजुर,
यहाँको अनुभवमा पालिकामा अथवा उच्च जिल्ला अदालतमा चाहिँ यो सफल प्रतिशत कति छ र यति असफल हुनुको कारण केलाई मान्नुहुन्छ?
त्यो यो कारण यस्तो छ, यो त्यो जो उहाँले रेसियो दिनुभएको छ त्यो नै हो, सुरुदेखि त्यही नै हो।
हजुर
के अरे 80% लगभग कम्युनिटी मिडिएसनमा गएको विवाद मिल्छ, 10 त्यो 20% बढीमा 20% मिल्दैन।
हजुर हजुर,
अनि र अदालतमा गएका विवादहरूमा 80% चाहिँ मिल्दैन।
कारण के हो?
कारण चाहिँ के छ भन्दाखेरि स्थानीय तहमा चाहिँ अलिकति त्यही किसिमका मान्छेहरू आउने भए एक।
हजुर
दोस्रो कुरो के हो भन्दाखेरि त्यहाँ विवाद बढाउनु हुन्न भन्ने किसिमले नै आएका हुन्छन्। अदालतमा जान सक्ने भए उनीहरू अदालत आइसक्थे, स्थानीयमा गएका हुन्छन्, अनि त्यस कारणले पनि मिल्छ।
हजुर हजुर।
अनि अदालतमा आइसकेपछि एक किसिमको एग्रेसिभ हुन्छन् उनीहरू, जे हुन्छ हुन्छ भन्नेमा हुन्छन्, त्यस कारणले उनीहरू फैसलै गराउँछु भन्नेमा हुन्छन्। सकेसम्म मेलमिलापकर्ता चाहिँ
अर्को कुरा पनि सुनिन्छ नि त, तपाईँ पनि अधिवक्ता हुनुहुन्छ होइन, अन्त म पनि पेसामा छु, तर वकिलहरूले नै मिल्न दिँदैनन्, यसमा चाहिँ मिल्यो भने आफूलाई घाटा हुन्छ भनेर यो चाहिँ गर्नु, योभन्दा मिल्दै नगर्नु भनेर पनि उचाल्छन्, मिल्न दिन्नन् भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
बुझेको वकिलले, बुझेको एकदम बुझेको वकिलले गर्यो कि त्यो अस्ति तपाईँको चाहिँ अब मेलमिलाप कार्यक्रमै नै हामीले सञ्चालन गर्न दिनुहुन्न भन्ने पनि उठ्या हो एउटा जिल्लामा, अहिले नभनिदिउँ।
हजुर हजुर
पहिला हामीले सुरु गर्दाखेरि हाम्रो पेसा बन्द हुन्छ, बारले नै निर्णय गरेर मेलमिलाप कार्यक्रम यो जिल्लामा आउन दिनुहुन्न भनेर भन्यो।
हजुर हजुर
त्यो जिल्ला नभनौँ होइन, साथीभाइहरूलाई अप्ठ्यारो पर्ला।
हजुर
अनि त्यो अवस्था थियो लेभल पहिला। अहिले आएर कतिपय साथीहरू आफूलाई धेरै बुझ्ने सम्झिँदो रहेछन्। त्यो केसमा के गर्यो भने मिल्यो, मिलिसकेपछि उसले के पक्ष मिले, अमिन लग्ने पनि भए, अमिनको खर्च पनि व्यवस्था गरे, भोलि उसले दिनुपर्ने जग्गाको राजीनामा गर्दा लाग्ने खर्च पनि ओके गरे, कसले तिर्ने भन्ने भयो, खुसी भए एकदम।
हजुर, पक्षहरू मिल्न चाहे
तपाईँको मैले ड्राफ्ट तयार गरेँ, एकजना मान्छे मात्रै आउनु बाँकी हुनुहुन्थ्यो।
हजुर
अनि उहाँले चाहिँ म चाहिँ जसरी पनि उहाँ जे भन्नु त्यसमा म तयार छु, तर हजुरले गरिदिनु भन्नुहुन्थ्यो। त्यहाँ विवादमा 3-4 जना पक्ष थिए कि धेरै, अनि जो एकदमै गर्न सक्ने पक्ष चाहिँ हामीसँग थियो, अलि त्यस्तै त्यस्तै थियो।
हजुर हजुर
अनि त्यो आएपछि सहमति गराउने भन्ने किसिमले मैले कुरो गरेँ, भोलिपल्ट ल्याउने र अनि मिलापत्र पनि लैजाने, सबै तय भयो। भइसकेपछि अनि जो पक्ष मिल्नका लागि एकदमै उद्युत हुनुहुन्थ्यो, जुनले सहजीकरण आफ्नो एकदम यो दिन्छु यसरी दिन्छु भन्ने कुरो भएको थियो, अमिन लग्ने विषयमा पनि कुरो भएको थियो।
थियो।
अनि वकिलसँग ल म मिलेँ यो तरिकाले मिलेँ भन्दाखेरि कहाँ हुन्छ त्यस्तो, अदालतको अमिन लग्नुपर्छ भनेछ क्या।
हजुर
अनि अदालतको अमिन लग्न त अदालतले आदेश गर्नु पऱ्यो, त्यत्तिकै त मागेर जाने कुरो होइन, मागेर त जो पनि जान्छ प्राइभेट रूपमा, त्यसलाई त विश्वास भएन।
हो त, चाहिँ त
अदालतबाट न्यायाधीशले आदेश गरेर पठाएको भनेपछि त फेरि यो मुद्दा पेशी जाने भयो। पेशी गएर ल दुवै तर्फले मागे त अदालतले दिइहाल्छ, नदिने कुरो भएन।
भएन,
तर कुरो के भयो भने त्यो तर्क यसको तर्क गरिदियो, अहिले अरू दुईवटा मुद्दा थपिरहेको छ अरे।
अनावश्यक लम्ब्याउने, त्यसलाई चाहिँ बिथोल्ने भनौँ न।
त्यो पक्षलाई म भेट, तपाईँ त मिलिसक्नु भएको थियो, के गर्नुहुन्छ भनेको।
भनेपछि वकिलको कारणले पनि त्यस्तो छ। हाम्रो निर्धारित समय धेरै कुरा गर्न बाँकी थियो, निर्धारित समय 8 पनि बजिसकेको छ। अन्तिममा म सोध्छु, समय त निर्धारित कटिसकेको छ, अन्तिममा रेडियो सुन्ने श्रोताहरूको लागि यो मुद्दाका विवादित पक्षहरूको लागि यहाँको सन्देश, सुझाव, भनाइ के रहन्छ?
ठिकै छ। अब यो म त मेरो साइन बोर्डमै मेलमिलाप गरौँ विवाद नबढाउँ भनेर लेखेको छु। अब कतिपय वकिलहरूले किन लेखेछु पनि भने।
हजुर
त्यस कारणले के छ भन्दाखेरि हामी आफूले मान्छे कस्तो हामी हुने भन्ने कुरो बुझ्नुपर्छ हरेक मान्छेले, म को हुने कस्तो हुने भन्ने कुरो।
हजुर हजुर,
त्यस कारणले यी कुराहरूको सिपहरू हामी प्र्याक्टिस गरौँ अथवा सिकौँ र मेलमिलाप गरौँ, शान्त रहौँ र आफ्नो जीवनयापन, आफ्ना बच्चा बच्ची पढाउने, शिक्षा दीक्षाका कुराहरू, स्वास्थ्यका कुराहरूमा हामी बढी लगानी गरौँ, झगडामा लगानी कम गरौँ।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय श्रोताहरू, आजको रेडियो इजलासमा यहाँहरू सुन्नुभयो न्याय निरूपणमा मेलमिलापको महत्त्वको विषयमा बहस गऱ्यौँ। बहसमा हुनुहुन्थ्यो अधिवक्ता र न्याय मेलमिलाप परिषदका दक्ष प्रशिक्षक भानुभक्त रिजाल। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि रिजाल सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक बसन्त गौतम बिदा हुन चाहन्छु। माघी चलेको छ आज 2 गते, यहाँहरूलाई माघीको पनि शुभकामना। धन्यवाद, नमस्कार।